कम्युनिटीको स्टोरी हो। त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो क्या। कतिजनाले हामीले अहिले जति पनि कन्टेन्टहरू सेयर गरिरहेको छौँ बाहिर, होइन, कतिजना फ्यु मान्छेहरू चाहिँ अलिकति क्वेसन गरिरहेको पनि हामीले देखिरहेको हुन्छ। सो स्पेसली हामी फिल्म मेकर्सहरू अहिले जो भनौँ न एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नयाँ नयाँ कन्टेन्टहरू, उहाँहरूको लागि चाहिँ सायद रिस्क होला क्या त्यो। सो यसमा चाहिँ हामीले अलिकति एकदमै सेन्सिटिभ भएर सबैजना, प्रय दाई, हामी, यम दाई, सबैजना हामी दाईहरू, मेकर्सहरू जो जो हुनुहुन्छ, उहाँहरू पनि एकदमै सेन्सिटिभ भएर यो विषयलाई चाहिँ भनौँ न त्यो कम्युनिटीको मान्छेलाई, त्यो कम्युनिटीलाई चाहिँ डिसरेस्पेक्टफुल नहुने तरिकाले चाहिँ हामीले यो फिल्ममा काम गर्न खोजेको छौँ, होइन। होपफुली अब फिल्म आइसकेपछि पनि जो जो कम्युनिटीलाई हामीले भनौँ न लिएर बनाएको छ, उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। र अलिकति स्याड कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले त्यही क्यारेक्टरको कुरा गरिराख्दाखेरि हामीले अब यो सेटअपमा हामीले सिनेमा बनाइरहेछौँ भनेपछि ल मैले यसमा काम गर्छु एज एन एक्टर भनिराख्दाखेरि हामीले अलिकति ल स्टडी गर्ने, क्यारेक्टर बनाउने क्रममा चाहिँ स्टडी गरौँ न भन्दाखेरि चाहिँ नेपालमा त्यो हिस्ट्रीलाई लिएर कुनै पनि डकुमेन्टेसन नहुने रहेछ कि, दस्तावेजहरू हुँदैन रहेछ। अब भनौँ न हुँदैन पनि, स्पेसली यो हामीले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेर बनाएको छ त्यो कम्युनिटीको अझ मैले अनलाइन फिल्म गर्ने भनिसकेपछि अनलाइनै खोज्दाखेरि पनि एकदमै गाह्रो भयो धेरै कुराहरू खोज्नको लागि। तर यम दाई सिन्स उहाँ बर्दियाकै भएको भएर चाहिँ उहाँले धेरै हेल्प गर्नुभएको थियो। हामी आफै नै एज अ टिम पनि हामी त्यहाँ गएर त्यहाँको दिदीहरूसँग, वादी कम्युनिटीको दिदीहरूसँग बसेर हामी कुरा गऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हेल्प त हुन्छ, तर मैले अब एकदमै भयङ्कर यस्तो गरिदिइरहेको छु है भन्ने त्यस्तो चाहिँ हुँदैन।